यो सासै फेर्न गाह्रो भएको हुनाले टियर ग्यास, असुर ग्यास, यो आँसु थाम्न सकेका छैनन् दुर्गा प्रसाई। यो घर घरबाट असुर ग्यास फालेर दुःख दिइरहेको छ।
घरै आगो लगाइदिएको छ।
घर आगो लागेछ। त्यो घर आगो लाग्ने कुरा चाहिँ त्यो घरभित्र बसेर प्रहरीले शान्तिपूर्ण आन्दोलनकारीलाई तितरबितर गरौँ भन्ने भनाइ छ।
अब बालकोट जाने
कोटेश्वरमा पनि प्रहरीको तैनाथी त्यतिकै बाक्लो देखिन्छ। सरकारले दमकलहरू लिएर आउनुपर्छ है।
यो जसरी हाम्रा भकारी लुटेको थियो त्यसै गरी हाम्रो आन्दोलन तितर बितर बनाउनलाई, हामीलाई कमजोर बनाउनलाई उसले आफ्नै मान्छेहरू सिआइबीका नाममा र चाहिँ एउटा सेनाका नाममा खटाएर उसले यो दुस्साहस गर्दैछ। हामी तबसम्म पछाडि हट्ने छैनौँ जबसम्म हाम्रो महाराजलाई हामीले गद्दी सिंहासनलाई सिंहासनमा राख्ने छैनौँ।
हेर्न सक्नुहुन्छ है, घरमा यी ढुङ्गा मुढा यी घर असुर घर पुरै यो मञ्चमै तपाईँको आन्दोलन भड्केको छ। सरकार बर्बर दमनमा उत्रेको छ। यो सासै फेर्न गाह्रो भएको हुनाले टियर ग्यास, असुर ग्यास, यो आँसु थाम्न सकेका छैनन् दुर्गा प्रसाई। यो घर घरबाट असुर ग्यास फालेर दुःख दिइरहेको छ। दुर्गा प्रसाईजी यो सासै फेर्न गाह्रो भएर
आदरणीय साथीहरू, के भइरहेको भनेर हामीले कुरा बुझ्न नसकेको, ती जनताका घरमा नेपाल प्रहरी लुकेर जनतालाई अश्रु ग्यास फालिरहेको कारण जनताले प्रतिक्रिया।
कन्टिन्यू आगो लागेछ। हेर्नुहोस् है,
घरै आगो लगाइदिएको छ।
घर आगो लागेछ। त्यो घर आगो लाग्ने कुरा चाहिँ त्यो घरभित्र बसेर प्रहरीले शान्तिपूर्ण आन्दोलनकारीलाई तितरबितर गरौँ भन्ने भनाइ छ।
अब बालकोट जाने
हामी कोटेश्वर आइपुगेका छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू, यो देशभक्तहरूको आन्दोलन, यो कुना काप्चा कहीँ कतै कोही बाँकी छैन। एउटा दुईवटा घर लगभग एउटा घर त पुरै जल्न लागिसकेको अवस्था छ। त्यो भित्र आन्दोलनकारी र प्रहरी पनि छन् भन्ने कुरा छ। धेरै साथीहरूले त्यहाँ घुसपैठी भयो भनेको पनि छन्। शान्तिपूर्ण आन्दोलन किन यसरी तितर बितर भयो, किन यसरी आक्रामक भयो, त को जिम्मेवार भन्ने कुराहरू प्रश्न आउला। तर आन्दोलनकारीहरूले जुन आफ्नो माग राखेका छन्, संवैधानिक राज संस्था, हिन्दू अधिराज्य, यसको पक्षमा तपाईँको पछि हट्ने छाटकाट देखिँदैन। कोटेश्वर पुग्न लाग्यो हामी। तीनकुनेमा आन्दोलन भइरहेको छ, तर आन्दोलनकारीहरू सकेका छैनन् साथीहरू। यो शीतलमा छायामा के छ हालखबर? ठिक छ? अब चिनेका साथीहरू, जय राष्ट्रवाद। ल जय राष्ट्रवाद। Thank you. यो तपाईँलाई सबैतिर म देखाउने प्रयास गर्नेछु। शान्तिपूर्ण आन्दोलन थियो एकदमै। हामीले म आफैले पनि प्रहरी कमान्ड सम्हाल्नुभएका एसएसपी साहबसँग कुरा गरेको थिएँ। भिड भयो भने हामी पछि हट्छु भनेर भन्नुभएको थियो, तर आन्दोलनकारीको आरोप चाहिँ के छ भने प्रहरी दमन भयो भन्ने छ, घुसपैठी भयो भन्ने छ। विशेष गरी माओवादी घुसपैठी भयो र माओवादी भित्रका साथीहरूले सम्म अश्रु ग्यास फालेसम्म भन्ने पनि आरोप यहाँ भिडभाडमा लगाइएको छ। देश अक्रान्त बनाइराख्दाखेरि जनताको धैर्यको बाँध फुटेको देखिन्छ साथीहरू। रोकिनेवाला छैनन् जनताहरू। अब आज यो विशेष गरी देशभक्त राजभक्तहरू तपाईँको यो आज प्रारम्भिक आन्दोलन हो भनेर देशव्यापी रूपमा जिल्ला जिल्लाबाट काठमाडौँ त्यति धेरै सङ्ख्यामा आइ नसकेको, तर भोलि पर्सिबाट यो सरकारको बर्बर दमन ज्यादती र यो आन्दोलन उग्र भइराख्दाखेरि जनता अझ थपिन सक्ने सम्भावना प्रबल भएको महसुस गर्न सकिन्छ। कोटेश्वरमा पनि प्रहरीको तैनाथी त्यतिकै बाक्लो देखिन्छ। सरकारले दमकलहरू लिएर आउनुपर्छ है।
त्यो प्रहरी र चाहिँ माओवादी मिलेर चाहिँ यो काम गरेको भनेर रिपोर्टिङ गर्नु सबिर गोर्खालीजी। यो सब यो चाहिँ माओवादीले गरेको, माओवादीले आफैले आगो लगाएको,
ए कसले आगो लगाएको भाइ हो?
यो माओवादी आफै लगाएको, यो आफ्नै गिरोह चाहिँ लगाएर जनता चाहिँ गएको जस्तो देखाएर हाम्रो जस्तै टी सर्ट लगाएर हाम्रो जस्तै नेपाली झन्डा बोकेर माओवादीले हिजो जसरी हाम्रा भकारी लुटेको थियो त्यसै गरी हाम्रो आन्दोलन तितर बितर बनाउनलाई, हामीलाई कमजोर बनाउनलाई उसले आफ्नै मान्छेहरू सिआइबीका नाममा र चाहिँ एउटा सेनाका नाममा खटाएर उसले यो दुस्साहस गर्दैछ। हामी तबसम्म पछाडि हट्ने छैनौँ जबसम्म हाम्रो महाराजलाई हामीले गद्दी सिंहासनलाई चाहिँ सिंहासनमा राख्ने छैनौँ।
दर्शक, यो युवाहरूको आरोप के छ भने भित्रबाट प्रहरी र माओवादी घुसपेटी बसेर आन्दोलन, शान्तिपूर्ण आन्दोलनकारीलाई यही घरबाट रहेर दमन गरेको थियो र शान्तिपूर्ण आन्दोलन गर्ने आन्दोलनकारीहरूले चाहिँ यसरी आगो बाल्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई। हामीले माइकिङ गरेर पनि यति नगर्न भनेकै हो, तर यसको बावजुद यो गर्दाखेरि यो गर्ने नै तपाईँको घुसपैठी आन्दोलनकारी हो भन्ने आरोप लागेका छ। हेर्दा हेर्दै घर जलेको छ साथीहरू। यो घरबाट तपाईँको अश्रु ग्यास प्रहार भएको थियो भने यतातिर म अर्कोतिर देखाउँछु। यहाँ यो घर पनि तपाईँ लगो लगो सबै तोडफोड भएको छ। यो जनता तपाईँहरू हेर्न सक्नुहुन्छ, यो जनता आँखाले भ्याइ नसकुन्जेल जनताहरू छन्। सयौँ होइन हजारौँ अश्रु ग्यास प्रहार गरिसकेको छ, घर जलेको छ। यो चाहिँ राम्रो होइन, जसले जलाए पनि यो घर जल्नु राम्रो होइन, यो शान्तिपूर्ण आन्दोलन हुनै सक्दैन। तर आन्दोलनकारीहरूको आरोप के छ भने यहाँ चाहिँ घुसपैठी भयो भन्ने आरोप लगाइरहेछन् है।
र सम्पूर्ण नागरिक यदि भाग्यो भने हाम्रो हार हुन्छ। लाखौँ जनताको उपस्थित भएको छ र हामीले कुनै गल्ती गरेका छैनौँ। सुरक्षाकर्मीले असुकेश हानेको छ।
त्यो प्रहरी र चाहिँ माओवादी मिलेर चाहिँ यो काम गरेको भनेर रिपोर्टिङ गर्नु सबिर गोर्खालीजी। यो सब यो चाहिँ माओवादीले गरेको, माओवादीले आफैले आगो लगाएको,
ए कसले आगो लगाएको भाइ हो?
यो माओवादी आफै लगाएको, यो आफ्नै गिरोह चाहिँ लगाएर जनता चाहिँ गएको जस्तो देखाएर हाम्रो जस्तै टी सर्ट लगाएर हाम्रो जस्तै नेपाली झन्डा बोकेर माओवादीले हिजो जसरी हाम्रा भकारी लुटेको थियो त्यसै गरी हाम्रो आन्दोलन तितर बितर बनाउनलाई, हामीलाई कमजोर बनाउनलाई उसले आफ्नै मान्छेहरू सिआइबीका नाममा र चाहिँ एउटा सेनाका नाममा खटाएर उसले यो दुस्साहस गर्दैछ। हामी तबसम्म पछाडि हट्ने छैनौँ जबसम्म हाम्रो महाराजलाई हामीले गद्दी सिंहासनलाई सिंहासनमा राख्ने छैनौँ।
दर्शक, यो युवाहरूको आरोप के छ भने भित्रबाट प्रहरी र माओवादी घुसपेटी बसेर आन्दोलन, शान्तिपूर्ण आन्दोलनकारीलाई यही घरबाट रहेर दमन गरेको थियो र शान्तिपूर्ण आन्दोलन गर्ने आन्दोलनकारीहरूले चाहिँ यसरी आगो बाल्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई। हामीले माइकिङ गरेर पनि यति नगर्न भनेकै हो, तर यसको बावजुद यो गर्दाखेरि यो गर्ने नै तपाईँको घुसपैठी आन्दोलनकारी हो भन्ने आरोप लागेका छ। हेर्दा हेर्दै घर जलेको छ साथीहरू। यो घरबाट तपाईँको असुर ग्यास प्रहार भएको थियो भने यतातिर म अर्कोतिर देखाउँछु। यहाँ यो घर पनि तपाईँ लगो लगो सबै तोडफोड भएको छ। यो जनता तपाईँहरू हेर्न सक्नुहुन्छ, यो जनता
आज हाम्रो दिन भइसकेको छ र अब सबै साथीभाइहरूले बानेश्वरतिर भाग्ने काम गरौँ, भाग्ने काम नगरौँ
आँखाले भ्याइ नसकुन्जेल जनताहरू छन्। सयौँ होइन हजारौँ असुर ग्यास प्रहार गरिसकेको छ, घर जलेको छ।
है।
यो चाहिँ राम्रो होइन, जसले जलाए पनि यो घर जल्नु राम्रो होइन, यो शान्तिपूर्ण आन्दोलन हुनै सक्दैन। तर आन्दोलनकारीहरूको आरोप के छ भने यहाँ चाहिँ घुसपैठी भयो भन्ने आरोप लगाइरहेछन् है।
र सम्पूर्ण नागरिक यदि भाग्यौँ भने हाम्रो हार हुन्छ। लाखौँ जनताको उपस्थित भएको छ र हामीले कुनै गल्ती गरेका छैनौँ। सुरक्षाकर्मीले औषधि हानेको छ।
आन्दोलन भड्किएको छ, आन्दोलन भड्किएको छ प्रहरी साथीहरूको ज्यादतीको कारणले। हेर्न सक्नुहुन्छ है, घरमा यो ढुङ्गा मुराई घर असुर ग्यासले पुरै अस्तव्यस्त बनाएको छ। आन्दोलनकारीहरू भड्केका छन्, घर पुरै। ए घर किन हानेको यिनीहरू? यो घरबाटै असुर ग्यास हानेको थियो साँच्चै हो? हजुर, त्यहाँबाट प्रहरीले हाने देखेर हानेको। दर्शकवृन्द, आन्दोलनकारीको भनाइ के छ भने त्यहाँबाट प्रहरीहरू लुकेर त्यहाँबाट हानेको देखेर, प्रहरीले लुकेर हानेको देखेर हाने भन्छन् है। यहाँ वास्तवमा यो मञ्चमै तपाईँको आन्दोलन भड्केको छ।